जो जन्मदै जगतमा लाखौं प्रहार आए, साम्राज्य कोही हारे हारे न शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। के पुग्यो आज देश? तपाईले आज राष्ट्रगान बनाउनु भएको छ, राष्ट्रिय गान बनाउनु भएको छ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भने। अनि महाकाली पारीको चाँदनी दोधारा तपाईँको नेपाल हो कि होइन? अनि हिजो पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने गीतलाई तपाईँले मेची र महाकालीमा सङ्गोर्याउनु त भयो, त्यही पनि तपाईँले महाकाली पारीको भूमि
पूर्ण महाकाली पनि समावेश भएन गीतमा,
राष्ट्र रहेन भने मैले। मालदिप्समा नागरिकता लिनलाई तपाईँ मुसलमान हुनु भएन भने नागरिकता पाउनुहुन्न, देशको धर्म समाप्त गर्नुभयो। ए बाबा, तपाईँले देश चलाउनु भएको छ भनेको के कुरा गर्छन् यो देशका पत्रकारहरू, यो देशका आम सञ्चारका मान्छेहरू के भन्छन् भनेको? अनि राष्ट्रिय झन्डा डढाउनु हुन्छ भन्नेहरूलाई
झन् संरक्षण भइरहेको छ।
संविधानको धारा 5, यो संविधानको धारा 5 ले के भन्छ भनेदेखि राष्ट्रहित भन्नाले राष्ट्रियता, सम्प्रभुसत्ता, नेपाली जनताको एकता, अखण्डता, भौगोलिक अखण्डता, नेपाली जनताको सद्भाव, सम्प्रभुसत्ता, यिनीहरूलाई राष्ट्रहित भन्छ। तपाईले राष्ट्रिय झन्डा जलाइराख्नु भएको छ। फौजदारी संहिताको धारा 151 ले 3 वर्षसम्म कैद हुन्छ भनेदेखि तपाईँ राष्ट्रघात गर्न पाइन्छ भनेर त रेडियो टेलिभिजनमा आम सञ्चारमा अन्तर्वार्ता पनि त हेरिराख्नु भएको छ। चीनको खुफियागिरी गर्नका लागि अमेरिकाको सोभियत सङ्घमा बनेको रुसमा बनेको राजदूतावासको कुरा गरेँ र मैले यहाँ बनेका गुम्बाहरू हेर्नुहोस्, तिनीहरूको उसमा त्यहाँ बसेका मान्छेहरू सबै रातो ड्रेस आभूषणमा अमेरिकी खुफियाहरू छन्। फेरि अर्को कुरा, अमेरिकी फुलब्राइट स्कलरसिपमा पढेर आएका जति विद्यार्थीहरू छन् ती सबै विद्यार्थीलाई अमेरिकाले आफ्नो एजेन्ट छान्छ। अहिले नेपालमा ती कति होलान्?
त्यसो भए काठमाडौँका गुम्बाहरूमा
काठमाडौँका होइन, देशभरिका सबै खुफियागिरीको काम गर्छ छन्। अहिले उनीहरू बुद्ध धर्मको आवरणमा, यो अहिले झन्डा जलाउने काम पनि यो मङ्गोलियनको आवरणमा पैसा कसले दिएको छ? पश्चिमाले नै दिएको छ नेपाललाई डिसइन्टिग्रेट गर्न। यसै कारणले गर्दाखेरि हाम्रो देशको कुन चाहिँ निर्णायकत्व यो सरकारसँग छ, यो पार्टीसँग छ? पार्टीको विचारधारा सी जिनपिङ, अनि 12 बुँदे समझदारी दिल्ली, अनि नेपाली सेनालाई लकिरका फकिर, अनि राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय टोपी जलाउने, अनि नेपाल र नेपाली खोइ।
बडो गम्भीर कुरा गर्नुभयो सरले।
मैले गम्भीर कुरा गरेको होइन, मेरो कुरा भर्सक गलत भइदियोस्, मैले भनेको सबै झुटो भइदियोस्, कमसेकम नेपालको अक्षुण्णता निरन्तरता रहोस्। तर तपाईले दुध हालेको ग्लासमा रक्सी हालेर पिउनु भयो भने नलाग्ने त हुँदैन नि।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले वर्तमान सत्तारूढ नेकपाभित्रको आन्तरिक द्वन्द्व मत्थर भएको हो अथवा एउटा कार्यदल गठन भयो, कार्यदलले निश्चित रिजल्ट दिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षकै लागि प्रधानमन्त्री हुने जुन खबर लिएर आएको छ, एउटा रिजल्ट निकालेको छ, यसलाई कसरी हेर्न मिल्छ? अलिकति सकारात्मक कोणबाट हेर्न मिल्छ?
पहिलो कुरा त म हालाकि विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले मेरो यो सत्ताधारी दल प्रतिकै मेरो आफ्नो खालको रिजर्भेसन छ अथवा असहमति छ।
किन रिजर्भेसन, किन असहमति, के के कुरामा बुँदागत रूपमा ठ्याक्कै 1 2 3 भन्नुहोस्।
धेरै 1 2 3 भन्नु पर्दैन, मैले एउटै बुँदा भने सायद ठिक हुन्छ होला। नेपालको संविधान भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान कस्तो संविधान? बहुलवादमा आधारित संसदीय संविधान। अहिलेको सत्ताधारी दल भनेको के हो? सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने र जहाँ दलगत राजनीतिक स्वतन्त्रता हुँदैन, दलगत राजनीतिक स्वतन्त्रताका विरोधी राजनीतिक दर्शनबाट अभिप्रेरित भएका मानिसहरूले राष्ट्रियताका आधारमा यो संविधान जारी हुँदाखेरि भारतले गरेको नाकाबन्दीको विरुद्धमा नेपाली जनताले 94% ओमकार परिवार बस्ने धर्म सापेक्ष नेपाली जनताले, धर्म सापेक्ष नेपाली जनता भन्दैछु, नेपाली जनताले राष्ट्रियताको पक्षमा तपाईलाई दिएको मत हो। तर तपाईको सी चिनफिङ विचारधाराले चलाउने यो राजनीतिक दल भएको कारणले गर्दाखेरि यो खसीको टाउको राखेर संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने जुन साम्यवादी मान्यतामा विश्वास राख्ने राजनीतिक दल हुन्, यिनीहरूको कुनै पनि हालतमा यस्तो खालको यो सर्वहाराको अधिनायकवादी पार्टीले नेपालको प्रजातन्त्र चल्ने कुरा पनि होइन। यो अहिले उनीहरूको दाल भात आदि इत्यादि खाने साने कुरा, मेलमिलापवाला कुरा होला। मलाई मेरो निश्चित रूपले फेरि म तपाईँलाई निवेदन गरेँ किन भनेर 1 2 3 4 भन्नुभएको थियो। एक, उहाँहरू संसदीय प्रजातन्त्रमा विश्वास गर्नुहुन्न। संसदलाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्छ। अहिले प्रचण्डजी, केपी ओलीजी लगायतका मान्छेहरूले संसदमा गएर कति कुकुरको मासु खानुभएको छ तपाईँहरू सोध्नु होला टाइम भयो भने। कि होइन भने हामी कम्युनिस्ट होइनौँ भनेर भन्नुपर्ने अवस्था होला। दोस्रो कुरा, तपाईँ नेपालको लोकतान्त्रिक संविधान जनताको अभिमतद्वारा बनाएको संविधान भन्नुहुन्छ। सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर सत्ताधारी दलको पार्टी कार्यालयमा चिनिया विचारधाराको लागि प्रशिक्षण चलाउनु भएको छ। लकडाउनको बेलामा पनि प्रशिक्षण चलाउनु भएको छ भने उहाँहरूलाई सोध्नु होला, सी चिनफिङ विचारधारा आयो भने देशमा कतिवटा राजनीतिक पार्टी हुन्छन्, कतिवटा राजनीतिक दल हुन्छन् भनेर। तेस्रो कुरा सोध्नु होला, अहिले पनि 17,000 नेपाली जनताको शहादत तपाईँले जे गर्नुभएको छ र 60,000 उजुरीहरू यो माओवादी लगायतका तत्कालीन राज्य व्यवस्थाका मान्छेहरूको विरुद्धमा 60,000 उजुरीहरू छन्। ती 60,000 नेपाली जनताको शहादतमा तपाईँले यो जुन राज्य व्यवस्था ल्याउनु भएको थियो, 50 सालमा तपाईँले पार्लियामेन्ट छोड्दाखेरि, कम्युनिस्ट पार्टीको एकता पार्टी छोड्दाखेरि तपाईँहरूले त संसदीय प्रजातन्त्रले देशको हित गर्दैन, यो चाहिँ सन् 50 को सन्धि नेपालको हितमा छैन भनेर 17,000 मान्छे मार्नुभयो।
संसदीय व्यवस्था विरुद्ध सशस्त्र विद्रोहको सुरुवात गरेको थियो।
एक त्यति मात्रै होइन, उहाँले भारतसँग भएको सन् 50 को सन्धिको विद्रोह त्यसलाई जोड्नु भएको थियो, एक नम्बरमै छ त्यो भनेर 17,000 मान्छे मार्नुभयो। तपाईँले सन् 50 को सन्धि अन्त्य गर्नुभयो कि भारतमा गएर जेएनयुमा गएर प्रचण्डजी, बाबुराम लगायतका मान्छेहरूले एसडी मुनिहरूलाई खुट्टा ढोग्नुभयो? तमाम कारण छन्। यस कारणले गर्दाखेरि यस्ता व्यक्ति, व्यक्तित्व, नेता, नेत्री, नेतृत्वले चलाएको राज्य व्यवस्थाको पक्षधर नेपाली जनता कसरी हो?
त्यसो भए नेपालमा 7 देखि जति पनि परिवर्तन भयो सर, त्यो परिवर्तन विकास र समृद्धिको लागि रहेनछ। फगत जनता भुलाउने नाराले गर्दा त्यो आँधीबेरी उत्पन्न भएको थियो सर।
र फेरि अर्को कुरा के हो भनेदेखि, जबसम्म म तपाईँ अज्ञान हुनुहुन्छ भने म तपाईँको अज्ञानताको, असक्षमताको त फाइदा उठाइरहन्छु नि। जस्तो कहिलेकाहीँ कुनै एउटा बालबालिकालाई कुनै धर्मगुरु अथवा कोही उसले अथवा हामीले हेरेका छौँ नि, त्यो यौन शोषण गरिराखेका हुन्छ 2 वर्ष 3 वर्षसम्म, किनभने त्यो बच्ची बोल्न सकिराखेका हुँदैन। जब बोल्छे अनि संसार जे जे हुन्छ हुन्छ नि। त्यसै कारणले गर्दाखेरि नेपाली जनताले यो बारेमा नबुझ्ने, नजान्ने अथवा बुझेर जानेर पनि नबोल्ने कारणले गर्दाखेरि जो मान्छे अन्तर्राष्ट्रिय अपराध अदालतमा सजायको भागी बन्नुपर्छ, नेपालको सर्वोच्च अदालतले गरेको फैसला सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनाउँदाखेरि जनयुद्धको नाउँमा मानवाधिकारका गम्भीर उल्लङ्घन गर्ने कसुरदारहरूलाई कानुन बमोजिम कार्यवाही हुनुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो। र यिनीहरूले सत्य निरूपण मेलमिलाप आयोग गर्दाखेरि होइन ज्यान मारेकालाई पनि भात मारेकालाई पनि छुट्टी दिनुपर्छ भनेको थियो, सर्वोच्चले मानेन। नमानेपछि त्यो फैसला गर्दा फेरि नेपाल सरकारले चाहिँ होइन यो सर्वोच्चको फैसला त उल्टी हुनुपर्छ, हामी त आन्दोलन गरेर आएको त्यो कहाँ भन्न पाइन्छ भन्दा सर्वोच्च अदालतले भने होइन, मानवाधिकारका गम्भीर कसुर गर्ने मान्छेहरूलाई अपराधबाट उन्मुक्ति दिन मिल्दैन भनेपछि त्यो जनयुद्धको नेतृत्व गर्ने बाबु प्रचण्डजीले गएको माघ 1 गते टुँडीखेलमा भन्नु भएन, 17,000 मान्छे मारेका मध्ये 5,000को म जिम्मेवारी
5000को जिम्मेवारी वहन गर्न तयार छु।
लिन्छु उहाँले भन्नुभएको हो भनेदेखि उहाँलाई अहिले सलाम गर्नलाई कति मान्छे हिँडेका छन्? अनि 5,000 उहाँले मारेका मान्छे चाहिँ अहिले सडकमा को भिखमङ्गा भएर हिँड्या होलान्, खाना नपाएर हिँड्या होलान्।
शहीदका पत्नी रोइरहेका छन्।
तपाईँले त शहीदका पत्नी मात्रै होइन शेषजी, 16, 18, 20, 22 का हाई स्कुलमा पढ्दै गरेका केटी युवा केटीहरूलाई केटाहरूलाई तपाईँले जनयुद्धमा लिएर आएर कतिको बलात्कार गर्नुभयो, कतिको शोषण गर्नुभयो, तिनीहरूको जिन्दगी के भयो, कहाँ छन् ती अहिले? पीडा लाग्दैन? अनि यो यसले यिनीहरू मिले अरे, यिनीहरू भयो अरे, यिनीहरू भएन, यी भएर के हुन्छ अथवा के भएको छ? अहिले पनि हालाकि अब यति कुरा यति रिजर्भेसन्स राख्दा राख्दै उहाँहरू मिल्नुभयो अरे। उहाँहरू के कुरामा झगडा गर्नुभएको थियो? उहाँहरू झगडा गर्नुभएको थियो मलाई प्रधानमन्त्री पद चाहियो अथवा प्रधानमन्त्री र अध्यक्षबाट दुईमध्ये एकबाट केपी ओलीजीले छोड्नु पर्यो। अनि उहाँहरूले के भन्नुभएको थियो, होइन मलाई निकाल्नका लागि त प्रधानमन्त्री पदबाट निकाल्नका लागि त भारत पो लागेको छ भनेर केपी ओलीजी भन्नुहुन्थ्यो। प्रचण्डजी होइन मैले पो निकाल्न लाग्या भन्नुहुन्थ्यो। अहिले भारतले निकाल्न लाग्या हो र कुरा मिल्या हो कि प्रचण्डजीले निकाल्न लाग्या हो र कुरा मिल्या हो? त्यतिखेर राष्ट्रिय झन्डा डढ्दैछ, त्यतिखेर भारतमा स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि नेपालको सेनालाई लकिरको फकिर भन्दै हुनुहुन्छ तपाईँ, अनि त्यतिखेरै तपाईँको कुरा मिल्छ। हेर्नुहोस् त, तपाईँले के कोरोना कहरमा मेरो पनि सहभागिता चाहियो भने होइन प्रचण्डजीले? खोइ त त्यो कुरा भयो। केही पनि नभइकन किन मिल्यो? किन मिल्यो भनेदेखि अस्ति 15 अगस्तमा प्रधानमन्त्रीजी र नरेन्द्र मोदीजीको बिचमा जे आदि इत्यादि वार्ता गतिविधि जे जे कुरा भयो होला, ती सब गतिविधिका कुराकानीले गर्दा त आखिर त उतैबाट आएका न हुन्। होली वाइन उतैबाट आएको हो, धर्मनिरपेक्ष उतैबाट आएको हो, 12 मुद्दे उतैबाट आएको हो। त्यो सबले गर्दाखेरि गर्दा गर्दै आज तपाईँले हेर्नुभयो भने, हुन त हेर्नुभयो होला, एमसीसी पास गर्ने कुरामा समेत उहाँहरूको कुरा मिलेको छ।
एमसीसी देशको पक्षमा गराएर पास गर्ने कुरा मिलेछ।
देशको पक्षमा गराएर होइन, म तपाईँलाई एउटा कुरा निवेदन गरौँ
एमसीसी बारे राष्ट्रको पक्षमा निर्णय गर्नुपर्ने उल्लेख छ।
हो, अनि म तपाईँलाई निवेदन गरौँ, यो अहिलेको एमसीसीको दफा 7, यसको धारा 7 मा के लेखेको छ भने, the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal. यो सम्झौता पास गरिसकेपछि यो नेपालका कानुनहरूभन्दा विशिष्ट हुन्छ भनेको छ। भनेपछि संविधानभन्दा पनि माथि हुने भयो। संविधानभन्दा माथि हुने भनेको कुरा शेषमणिजी सम्प्रभुताभन्दा माथि हुने भयो के? म बुझ्नका लागि पनि निवेदन गर्छु, नेपालको सम्प्रभुताभन्दा मास्तिर तपाईँ विदेशी शक्तिसँग यो काम कार्यवाही गर्नुहुन्छ भने 17,000 मान्छे मारेको कुरामा कर्णेल कुमार लामालाई बेलायतमा कार्यवाही गरे जस्तो अमेरिका र भारतले कार्यवाही गर्न सक्यो भने प्रचण्डजी, केपी ओलीजी, बाबुराम भट्टराईजी, रामबहादुर थापा बादलजी के हाल होला? त्यसैले मिल्यो।
नेपाली जनताको हितमा के भयो?
त्यो सबै एमसिसी जसरी भए पनि पास गर्ने पक्षमा हुनुहुन्छ केपी शर्मा ओली।
हो उहाँहरूले अब अमेरिकासँग कुरा गरेर हामी चाहिँ यो
अनि यही क्राइसिसको बेला उहाँहरू पास गर्नुको लागि तयार भएको देखियो नि त सर।
हो, किनभनेदेखि अघि नै हामीले भन्यौँ यो राज्य व्यवस्था, यो प्रणाली तपाईँले आफ्नो क्षमताले ल्याउनु भएको होइन। तपाईँले 17,000 मान्छे मार्दाखेरि भारतको विरुद्ध हामी सुरुङ युद्ध गर्छौँ भन्दै हुनुहुन्थ्यो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा त देख्नुभयो होला नि, कतिवटा सुरुङ छन् देख्नुभयो? आजसम्म तपाईँहरू आम सञ्चारको मान्छे थाहा पाउनुभयो भनेपछि उहाँहरूले भारतको लागि काम गर्नुभएको रहेछ, विदेशी शक्तिको लागि काम गर्नुभएको रहेछ कि नेपालको लागि काम गर्नुभएको रहेछ? अनि प्रचण्डहरूले सुरुङ युद्ध गरेर 17,000 मान्छे मार्ने अनि प्रकारान्तरले अहिले राष्ट्रिय झन्डा डढाउने के फरक छ? तपाईँलाई अहिले राष्ट्रिय झन्डा डढाएको मात्रै दुख्यो होइन, राष्ट्रिय झन्डा डढाउने अवस्थासम्म आइपुग्नका लागि के के काम भएछन् यी हेर्नु भएन? यी हेर्नुहुन्न? अब अहिले एमसिसी पास गर्ने हुनुभयो तपाईँ, अनि कुरा मिल्यो। एमसिसी पास गर्ने र नगर्ने नेपाली जनतालाई खाँचो छ? र फेरि म तपाईँलाई भनौँ, हाम्रो संविधानको धारा 279 ले यो चाहिँ प्राकृतिक स्रोत तथा त्यसको बाँडफाँड अथवा विद्युतको प्रसारण चाहिँ गोरखपुरसम्म पुर्याउने 400 केबी प्रसारण लाइन भनेको छ। संविधानको धारा 279 279 ले के भन्छ भने प्राकृतिक स्रोत तथा त्यसको बाँडफाँडको लागि 2/3 बहुमतले पास गर्नुपर्छ। संविधानमा व्यवस्था छ। बाबा तपाईँले बनाएको संविधान, म यो संविधानको पक्षधर होइन, मैले धेरैचोटि भनेको छु, तर 2/3ले पास गर्नका लागि नेपालको प्राकृतिक स्रोत तथा बाँडफाँड र फेरि नेपालको सुरक्षा एवं सामरिक सम्बन्धलाई पनि 2/3ले पास गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, यो अहिले एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अथवा अमेरिकाको दक्षिण एसियाको सुरक्षा अवधारणासँग सम्बद्ध छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न सक्छु। यो 2077 29 बिहिबार यो अमेरिकी उच्च अधिकारी Alice Wells, Randall Schriver, David Range तथा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले के भन्नुभयो भने एमसिसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लाग्यो भनेपछि अब तपाईँ अमेरिकाको सुरक्षा अवधारणामा जाँदै हुनुहुन्छ अनि नेपालको सम्प्रभुता र अखण्डतालाई तपाईँले एमसिसीसँग सेल गर्दै हुनुहुन्छ। नेपालको असंलग्न परराष्ट्र नीति के भयो?
पञ्चशीलको नीति।
पञ्चशीलको नीति के भयो? अनि त्यसकारणले मैले तपाईँलाई निवेदन गरेँ, Free and open Indo Pacific 4 November 2019 मा प्रकाशित अमेरिकी रक्षा र विदेश मन्त्रालयद्वारा प्रकाशित दस्तावेजको पेज नम्बर 13 मा यो कुरा उल्लेखित छ। भने अब यिनीहरू मिले भनेर तपाईँ खुसी भए हो? यिनीहरू अघि मैले घोडदौडको कुरा गरिनँ, नेपाली जनताका लागि चाहिँ के भयो मलाई यो भन्नु।
त्यसो भए प्रतिवेदनले दिएको सुझाव अनुसार केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री र प्रचण्ड कार्यकारी अध्यक्षको रूपमा हुनुहुने भयो। अब यसले गर्दा त अझ झन् सहज हुने भएन त अब एमसिसी पास गर्नको लागि।
यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने 12 बुँदे समझदारी गर्दादेखि आजसम्म त सबै तपाईँहरू त विदेशीकै इच्छाअनुसार होली वाइन वा गुठी विधेयक अब जे जे जतिसुकै कुरा किन दोहोऱ्याएन, सम्पूर्ण कुरा तपाईँ विदेशीको इच्छामा जे चलिराख्नु भएको छ। एमसिसी मात्रै नाइ तपाईँले भन्नै सक्नुहुन्न थियो, हिजो पनि नाटक मात्रै हो। र पार्लियामेन्टको चुनाव भयो, म प्रधानमन्त्री भएँ भने पार्लियामेन्टको पदावधि 5 वर्ष हुन्छ भनेपछि म 5 वर्ष प्रधानमन्त्री भएँ, कुन ठुलो कुरा भयो भने? यसलाई तपाईँहरू ठुलो कुरा देख्नुहुन्छ। तपाईँ एउटा आम सञ्चारको मान्छे, एउटा कुनै सार्वजनिक राजनीतिक जीवनको मान्छेसँग गएर तपाईँले चाहिँ एउटा कुनै सर्टेन विषयमा एउटा कुनै अन्तर्वार्ता लिनुभयो, आफ्नो काम गर्नुहरू कुन ठुलो कुरा भयो भने? यसै कारणले ऊ 5 वर्ष हुने, त्यो 3 वर्ष हुने। मेरो देशको प्रधानमन्त्री कति अवधिलाई हुन्छ, कति अवधिलाई हुँदैन, गर्ने कि नगर्ने भने यही देशको यही केपी शर्मा ओली भन्ने होइन मलाई भारतले निकाल्न लाग्यो, यही प्रचण्डजी होइन मैले निकाल्न लागेको हुँ भन्दा हिजो के भएको थियो र तपाईँहरू त्यसो भन्नुहुन्थ्यो, अहिले के भएर ठ्याक्कै मिल्नु हो भन्नुहोस् त। किनभने मालिकले घोडाबाट ओर्लिएपछि भन्यो म जितेँ भनेर
तर प्रचण्ड सहित प्रचण्ड लगायतका नेताहरू त एमसिसीको पक्षमा भएको देखिँदैन नि त यति बेला, त्यसले केही महत्त्व राख्छ सर?
होइन। तर आजको उहाँहरूको समझदारीमा अमेरिकासँग अनुरोध गरेर एमसिसी पास गर्ने भनेको छ,
अमेरिकासँग अनुरोध गरेर
पास गर्ने भनेको छ। र मैले तपाईँलाई अमेरिकी नेतृत्ववर्गको अमेरिकन राजदूतकै कुरालाई लिएर मैले तपाईँलाई निवेदन गरेँ। ट्रम्प प्रशासनले इन्डो पेसिफिक रणनीतिका लागि $2.9 बिलियन खर्च गरेको र त्यो एमसिसी अन्तर्गत नै नेपाली सेनालाई दुईवटा स्काई ट्रक अमेरिकी सेनाले उपहार दिइसकेछ। तपाईँ कसरी पछाडि फर्किनु?
एमसिसी अन्तर्गत स्काई ट्रक दिइसक्यो।
अमेरिकी हतियार बिक्री र साझेदार सेनालाई सहयोग गर्ने इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकी सेनाले नेपाललाई दुईवटा स्काई ट्रक उपहार दिइसकेको छ। तपाईँ कसरी नै भन्न सक्नुहुन्छ? यो सबै रणभुल्लोमा ए बाबा आम सञ्चारको मान्छेहरू पनि हुनुहुन्छ भन्ने लाग्दा पो म त कहिलेकाहीँ उदेक लाग्छ।
त्यसो भए सर ठ्याक्कै हेर्दाखेरि अहिले कतिपय केही बौद्धिक वर्गहरूले पनि, प्रोफेसर लेभलका मान्छेहरूले पनि नेपालमा अमेरिकी सेनाहरू आइसकेका छन् अथवा दूतावासमा अत्याधुनिक हात हतियारहरू पनि भइसकेको आइसकेको भन्ने कुरा छ, यसलाई कसरी?
मैले त्यसैले तपाईँलाई निवेदन गरेँ, अघि हाम्रो प्रहरी प्रशिक्षण प्रतिष्ठान बनाउने कुराको बारेमा
होइन, यति हुँदासम्म पनि जनताहरू किन चुप लागेर बसेको अवस्था देखियो त सर?
मैले फेरि पनि त होइन, मैले फेरि पनि तपाईँलाई भने, यो एक त अघि हर्ष रेसको कुरा घोडालाई थाहा हुने कि नहुनेवाला कुरा गरेँ, र अर्को कुरा हिजो ढुङ्गा हान्दाखेरि अहिले पनि भन्छन्, अब कहिलेकाहीँ अब होला अब त्यो अर्जुन गेवालीजीको कुरा ठिक बेठिक, म ठिक बेठिक दुइटै कुरा भन्दिनँ, तर यहाँ रको जागिर खाने मात्रै हैसियत अनुसारका 35,000 मान्छे छन्।
देशको माया छैन जनताहरूलाई?
अनि सिआइएको जागिर खाने कति होला, अमेरिकी खुफिया संस्थाको जागिर खाने कति होला?
35,000 त्यसो भए नगर्ने।
होइन भने मैले तपाईँलाई अघि भने यो देशको प्रधानमन्त्री हट्ने कि राख्ने भन्ने कुरामा छिमेकी देशको राजदूत राष्ट्रपति र प्रधानमन्त्रीलाई बिहान र बेलुका भेट्छ, के कुरा गर्छन् तपाईँलाई थाहा छ? नेपाली जनतालाई भोट त तपाईँले हाले नि। अनि दक्षिणको छिमेकी देशको सिआइडी खुफियाको प्रमुख सामन्त गोयल आएर यो देशका प्रधानमन्त्रीहरूलाई भेट्छन्। मर्यादाको हिसाबले एउटा सहसचिव लेभलको मान्छे, नेपाली जनतालाई थाहा छ? अनि रोटी र बेटी भनेर विदेशबाट आएका मान्छेलाई नागरिकता दिनुपर्छ भन्छन्। अनि पार्लियामेन्टमा बसेका सरिता गिरी, सुजाता कोइराला लगायतका मान्छेहरू लिपुलेक लिम्पियाधुरा र कालापानी लिजमा दिनुभयो। राष्ट्रियता कहाँ छ मलाई भन्नुहोस् न तपाईँ। यति कुरा चाहिँ वकिल साहब तिमीले आग्रहका साथ गर्यौ, यति कुरा चाहिँ तिम्रो गलत हो, मैले भनेको कुरा गलत देखाइदिनुहोस् न। नेपाली जनताको पार्लियामेन्ट हो त्यो। नेपाली त्यो पार्लियामेन्ट 2/3 भन्नुहुन्छ तपाईँहरू, हामीहरू पनि भन्छौँ, प्राविधिक रूपले होला, तर हेर्नुहोस् त असफल। गुठी विधेयक असफल, नागरिकता विधेयक जे हाल छ हामी कुरा गरिराखेका छौँ, एमसिसी ढुङ्गा र पछारा पछारे, अनि एमसिसी पास गर्ने कुरामा शेरबहादुर देउवा, कमल थापा लगायतका मान्छेहरू एक ठाउँ, खड्ग ओली लगायतका मान्छेहरू एक ठाउँ, अनि पार्लियामेन्टको त्यो हाल, अनि विधायिका होइन। अब कार्यपालिकाको कुरा गर्नुहोस्, लुट भ्रष्टाचार, प्रधानमन्त्री निवास त्यो बेचेर खाने, ललिता निवास बेचेर खानेदेखि लगायतका अर्बौंका गोकुल काण्ड लगायतका ओम्नी ट्राभल्सका सेनामा चाहिँ यो व्यापारीकरण गरेर भ्रष्टाचार, कार्यपालिका फेल। अब यो सबै आपत पऱ्यो भने कहाँ जाने? न्यायपालिका। भर्खरै चोलेन्द्र शमशेर राणाजीले सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा न्यायालयभित्र रहेका विकृति, विसङ्गति, बिचौलिया, व्याभिचार, भ्रष्टाचारको बारेमा छानबिन गर्न भनेर कमिटी बनाउनु, न्यायालय खतम।
अनि तपाईँको देशको राष्ट्रपति, देशको सेनाको परमाधिपति, जसले सेनालाई लकिरको फकीर भन्छ। शेषजी, म तपाईँलाई फेरि पनि निवेदन गर्न सक्दछु, तपाईँले राज संस्था हटाएर गणतन्त्र ल्याएको होइन। राष्ट्रपति भनेको पद मात्रै होइन, राष्ट्रपति संस्था हो। नेपाली जनताको राष्ट्रपति खोइ? पार्टी अफिस 12 बजी रातिसम्म राष्ट्रपति कार्यालय, नेपाली सेनाको परमाधिपति लकिरका फकीर अनि पार्टीको कार्यकर्ता राष्ट्रपति। के बाँकी छ यो व्यवस्थाको?
त्यसो भए यो व्यवस्था विरुद्ध नेपाली जनताले आवाज नउठाए देश सङ्कटमा जान्छ। अन्त त्यही हो सर निष्कर्ष,
देश सङ्कटमा मात्रै गइदिए पनि हुन्थ्यो, रहन्छ कि रहँदैन?
देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह।
बाबा, तपाईँ राष्ट्रिय झन्डा डढाउनु भयो, तपाईँ नेपाली टोपी, तपाईँ संसारमा त्यो हाम्रो ढाका टोपी लगाएर जानुहोस्, नेपाली टोपी भन्छ, अनि त्यो नेपाली टोपी डढाउनु भयो। अनि तपाईँले नेपालको हाम्रो पोसाक त्यसलाई समाप्त गर्नुभयो। तपाईँ अमेरिकाको झन्डा डलाएर हेर्नुहोस् त, अमेरिकी नागरिक के हुन्छ? अमेरिकामा नागरिकता लिँदा राष्ट्रिय झन्डा लिनुपर्छ। तपाईँको देशको प्रधानमन्त्रीले जन्मदिवसमा देशको नक्सा केक बनाएर काटेर खाएको होइन, तपाईँ नेपाली हुनुहुन्छ अझै। यो मेरो धारणा गलत भइदिए हुन्थ्यो कि मैले दुईचोटि तिनचोटि भनिसकेँ, यो हो कि होइन? यसै हिसाबले चलाउनुहुन्छ देश।
ठिक छ सर, देशको बारेमा साँच्चीकै भन्नुपर्दा गहन अध्ययन गरिसकेपछि देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको भान तपाईँले दिनुभयो। अन्तिममा छौँ, जाँदा जाँदै फेरि पनि म आग्रह गर्न चाहे, तपाईँले हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनतालाई हामीले एउटा राष्ट्रिय गान अथवा उ गरेका छौँ। यस कारणले गर्दाखेरि हाम्रा वीर पूर्वजले आर्जन गरेको त्यो शौर्य नेपाली जनतालाई भगवानले सद्बुद्धि दियोस्, त्यो शौर्य, ताकत र नेपालीत्व बाँचिरहोस्। मेरो एबीसी टेलिभिजन मार्फत आम नेपाली जनतामा हार्दिक विनम्रताका साथ निवेदन, अभिवादन, धन्यवाद।
हस्, यहाँको अमूल्य र महत्त्वपूर्ण विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, प्रणाम।